विद्यार्थीहरुमा फेरि पनि आशा, अपेक्षा र उत्साहको सञ्चार गराउँदै तेस्रो संस्करणको कास्की जिल्ला स्तरीय ब्रेकिङ बाउन्ड्रिज अन्तर्मावि छात्र छात्रा क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। पोखरा क्रिकेट एकाडेमीको आयोजना तथा क्रीडासा फाउन्डेसनको सहयोगमा पोखरामा सम्पन्न प्रतियोगितामा छात्रतर्फ कालिका र छात्रातर्फ अमरसिंह मावि विजयी भए। ज्येष्ठको उखरमाउलो गर्मीको समेत प्रवाह नगर्दै 16 दिने प्रतियोगितामा सहभागी 16 विद्यालयमध्ये कालिका र अमरसिंहले अब्बलता हासिल गरेका हुन्। प्रतियोगिताले कास्कीमा केही नयाँ अनुहार तथा केही होनहार खेलाडीको फेरि पनि पहिचान दिलाउन सक्यो। छात्रतर्फ कालिकाका समीर अधिकारी सर्वोत्कृष्ट खेलाडी बने। नवप्रभातका अनिस पटेल उत्कृष्ट बलर तथा सिद्धका निशान नेपाली उत्कृष्ट ब्याट्सम्यान बने। छात्रातर्फ अमरसिंहकी चन्द्रमाया बराल सर्वोत्कृष्ट खेलाडी बनिन्। सिद्धकी रचना चौधरी उत्कृष्ट बलर तथा सिद्धकै रोजी परियार उत्कृष्ट ब्याटर भइन्।
र मैले क्रिकेट खेल्न लागेको चाहिँ स्कुल टुर्नामेन्टबाट नै हो, यो क्रीडासा फाउन्डेसनले राख्नुभएको टुर्नामेन्टबाट नै। अनि उहाँहरूले गेम राख्नुभएकोमा भाग लिन पाउँदा धेरै खुसी छु। उहाँहरूले कसैले केही नगरे पनि क्रिकेट खेलौँ, पछि पछि चाहिँ ठुल्ठुलो लेभलमा जाउन् भनेर उहाँहरूले यतिसम्म गर्नुभएको छ। यसमा धेरै खुसी छु। सधैँभरि यसरी नै खेल्न पाऊँ र अहिले म खेलिरहेको छु र रङ्गशालामा आएर पनि प्र्याक्टिस गर्छु। म गण्डकी पनि खेलेर आएको 19
सिनियर नै खेल्यौ त बागमतीको?
सिनियर पनि खेलेँ। अब यसरी नै खेल्दै जान पाऊँ, सबैले सिकुन् भन्ने मेरो चाहना छ।
अब खास गरी लेडिजहरूको क्रिकेटमा फ्युचर कस्तो देख्नु भएको छ तपाईँले?
अब केटाहरूभन्दामा चाहिँ केटीहरूमा सजिलो छ। राम्रोसँग प्र्याक्टिस गरेर, राम्रोसँग फोकस गरेर, राम्रोसँग सिक्यो भने चाहिँ धेरै चान्स छ केटीहरूमा चाहिँ। त्यही भएर सबैले सिक भन्ने मेरो अनुरोध छ।
अमरसिंहले उत्कृष्टता हासिल गर्दा खेल शिक्षकलाई पनि यो क्षण निकै सुखद महसुस भयो।
विगत 4 वर्षदेखि त यो टुर्नामेन्ट चलिरहेको छ। अहिले हाम्रो स्कुल लेभलदेखि त अब त्यो ब्याट पनि समात्न नजान्ने त्यस्तो छ। जस्तै चन्द्रमाया बराल हुनुहुन्छ, मैले खेल खेल भनेर उहाँलाई धेरै उक्साएँ र अहिले उहाँ गण्डकी बागमती प्रदेश स्तरीय गेमहरू खेलेर धेरै राम्रो प्रगति गर्नुभएको छ र उहाँले अरू खेलाडीलाई साथीहरूलाई बोलाएर अहिले टिम बनाएर अहिले हामी फाइनलसम्म पुग्न सफल भएका छौँ।
विद्यार्थीहरूले पनि खेलकुद विकासको पहिलो जगको रूपमा लिइने यो प्रतियोगितामा सक्दो उत्कृष्ट प्रदर्शन गर्ने कोसिस गरे। उनीहरूले ब्याट र बलको यो खेलमा साथीहरूबाट गजबको साथ र समर्थन पाए। खेलाडीहरूभित्रको अन्तर्निहित प्रतिभाकै प्रस्फुटन प्रतियोगिताको मुख्य उद्देश्य थियो। क्रीडासा फाउन्डेसनका प्रोग्राम एनालिस्ट कृपासु निरौला।
हाल 16वटा सरकारी विद्यालयहरूमा चाहिँ ब्रेकिङ बाउन्ड्रिज प्रोजेक्टको नाममा चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो खासमा इभेन्ट भन्दा पनि आजको टुर्नामेन्ट भन्दा पनि हाम्रो चाहिँ प्रोजेक्ट हो। 10 महिने प्रोजेक्ट हो। एउटा एक चरणमा 10 महिनाको प्रोजेक्ट चल्छ र हामीले अहिले तेस्रो संस्करण आइपुग्दाखेरि क्रीडाशाको तर्फबाट भन्नुपर्दाखेरि हामी एकदमै उत्साहित र खुसी छौँ। हामीले जुन लक्ष्य लिएको थियौँ त्यो लक्ष्यभन्दा पनि राम्रो नतिजा पाएका छौँ। खास गरी प्रोजेक्टको ब्रेकिङ बाउन्ड्रिज प्रोजेक्टको लक्ष्य भनेको बालबालिकाहरूको जुन एक खालको अधिकार छ, खेल्न पाउने अधिकार, त्यसलाई सुनिश्चित गर्नु, सँगसँगै विद्यालयमा जुन करिकुलममा फिजिकल एजुकेसन भन्ने छ, फिजिकल एजुकेसन छ तर खास गरी सैद्धान्तिक पढाइ हुन्छ विद्यालयमा, यसको प्र्याक्टिकल साइड चाहिँ अलिकति ग्याप छ। किनभने हाम्रो जुन सरकारी विद्यालयहरू छ त्यसको स्रोत साधनको कमीले गर्दाखेरि उनीहरूले विद्यालयमा जुन खेल्नको लागि चाहिने भौतिक पूर्वाधार लगायतका खेलकुद सामग्रीहरू चाहिँ उपलब्ध गराउन सक्ने अवस्था छैन। त्यसैले गर्दा यस्तो ब्रेकिङ बाउन्ड्रिज प्रोजेक्ट जस्तो प्रोजेक्टहरू आवश्यक छ जस्तो लाग्छ। यसले चाहिँ भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन गर्नुको साथसाथै हाम्रो मुख्य मूल उद्देश्य भनेको भाइ बहिनीहरू जुन चाहिँ विपन्न समुदायमा यो सामुदायिक विद्यालयमा अध्ययन गर्न आएका छन् भाइ बहिनीहरू, उनीहरूको पठन पाठनमा पनि अभिवृद्धि होस् भन्ने उद्देश्य हो। किन भन्दाखेरि खेलकुदले उनीहरूलाई पठन पाठन अध्ययनमा चाहिँ आकर्षण गर्ने पनि छ। त्यो आकर्षण गर्नको लागि उनीहरूलाई पढाइप्रति जागरुक गराउनको लागि नै खेलकुद मार्फत चाहिँ उनीहरूलाई चाहिँ विद्यालयसम्म ल्याउने वातावरण यो प्रोजेक्टले क्रिएट गर्यो जस्तो लाग्छ। हामी त्यस अर्थमा खुसी छौँ र त्योभन्दा माथिल्लो कुरा गर्दाखेरि, उपलब्धिको कुरा गर्दाखेरि हामीले जुन सोचेको थिएनौँ त्योभन्दा माथि चाहिँ नतिजा पाएको छ। त्यो के भन्दाखेरि हाम्रा भाइ बहिनीहरू जिल्ला क्रिकेट टिम, कास्की जिल्ला क्रिकेट टिम लगायत गण्डकी प्रदेश टिममा पनि पर्न सफल भएका छन्। त्यो जुन हामीले सोचेको थिएनौँ त्योभन्दा माथिल्लो दर्जाको उपलब्धि हासिल भएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको आफ्नो खेलकुदमा चाहिँ विकास भएको छ भनेदेखि उनीहरूको विद्यालय जुन विद्यालयबाट उनीहरू प्रतिनिधित्व गर्छन्, विद्यालयको पनि उनीहरूको नाम राख्न सफल भएको छन्। त्यसै गरी जिल्ला प्रदेशको पनि नाम राख्न सफल भएको छन्। त्यो भने व्यक्तिगत रूपमा भाइ बहिनीहरूको र विद्यालयको र जिल्लाकै र गण्डकी प्रदेशकै नाम चाहिँ उनीहरूले माथि लान चाहिँ सफल भएको छन्। त्यसले गर्दाखेरि यो जुन हामीले नसोचेको उपलब्धिहरू हासिल भएको छ। र अर्को कुरा गर्दाखेरि हामीले खास गरी यो जेन्डर एन्ड सोसल इन्क्लुजनको हिसाबले हामीले चाहिँ मुख्य गरी बहिनीहरूलाई पनि खेलकुदमा, क्रिकेट जस्तो खेलकुदमा बहिनीहरूको पनि सहभागिता वृद्धि होस् भन्ने उद्देश्यले यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाएको हो। त्यो अब हामीले हेर्दाखेरि खास गरी बहिनीहरू जुन अहिले मैले भने जिल्लाको टिम र प्रदेश टिममा चाहिँ धेरै मात्रामा हाम्रै स्कुलबाट उत्पादन भएका बहिनीहरू, यो प्रोजेक्टले उत्पादन गरेका बहिनीहरू पर्न सफल भएकोले गर्दाखेरि हामीले त्यो अर्थमा पनि जेन्डरको लैङ्गिक सहभागिताको हिसाबले पनि हामी एकदमै उत्साही छौँ। त्यसले गर्दाखेरि मैले अब आज जुन तेस्रो संस्करणको आज फाइनलमा पुग्दै गर्दाखेरि सबै फाइनलमा पुग्ने टोली लगायत सहभागी भएका सबै 16वटा विद्यालयका भाइ बहिनीहरूलाई चाहिँ हार्दिक बधाई पनि दिन सक्छु। अब आजको फाइनल गेम हो, खेलमा जित हार हुन्छ, तर जित हारभन्दा पनि कि त जितिन्छ कि त सिकिन्छ भन्ने चाहिँ यो मूल मन्त्र लिएर चाहिँ जानुपर्छ। त्यसले गर्दाखेरि खेलमा आज रनरअप हुने भाइ बहिनीहरूले पनि अर्कोचोटिको लागि चाहिँ अझ थप प्रयास गर्नेछन् भन्ने मैले चाहिँ आशा राखेको छु। र अन्तमा जुन विद्यालयमा हामीले कार्यक्रम गरेका छौँ प्रोजेक्ट, त्यो विद्यालयका सम्पूर्ण विद्यालय व्यवस्थापन समिति अनि खेलकुद शिक्षक, फोकल शिक्षक लगायत सम्पूर्ण विद्यालय परिवारलाई पनि यो साझेदारीको लागि चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो यो कन्ट्र्याक्टर पार्टनर पोखरा क्रिकेट एकाडेमी, जसले चाहिँ एकदम मेहनत गरेर प्रोजेक्टलाई छोटो समयमा जुन एउटा राम्रो माइलेज कमाउन सफल हुनुभएको छ, त्यसको लागि पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अन्तमा on behalf of Kidasa and PCA, I would like to thank our main donor MCC Foundation UK for your generous support, and we hope this project will continue for future as well. Thank you very much.
प्रतियोगिताका विजयी खेलाडी तथा टिमहरूलाई समापन समारोहका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङ, नेपाली सेना विजयपुर ब्यारेकका प्रमुख सेनानी निरुत्तम पौडेल, पोखरा महानगर खेलकुद समितिका अध्यक्ष दीपक बहादुर गोदार, गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य ऋषिराम गौतम, कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सञ्जयकान्त सिगदेल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ कास्कीका अध्यक्ष राजन पौडेल, सहयोगी संस्था किडासा फाउन्डेसनका कार्यक्रम विश्लेषक कृपासु निरौला लगायतले सिल्ड मेडल, प्रमाणपत्र, पुरस्कार वितरण गरे। आयोजक समितिका अध्यक्ष बबिन कुँवरको अध्यक्षतामा सम्पन्न समारोहमा विद्यार्थीहरूले प्रस्तुत गरेको सांस्कृतिक कार्यक्रमले थप रौनकता छाएको थियो। फेरि पनि प्रतियोगिताको निरन्तरता विद्यार्थीको अपेक्षा रह्यो।